नेपालमा अनियमितता, भ्रष्टाचार र राजनीतिकरण नभएको कुनै ठाउँ भेटियो भने अचम्म मान्नुपर्ने अवस्था सृजना भएको छ। सरकारको सम्पूर्ण लगानीमा निर्माण गरिएको सामुदायिक विद्यालय राजनीतिकरणकै कारण शिक्षक कम, राजनीतिकर्मी ज्यादा देखिन थालेका छन्। हुन त दलहरूले विद्यालयलाई पार्टी कार्यालय र शिक्षकलाई राजनैतिक दलको कार्यकर्ता हुन नपाउने भाषण गर्दै हिँडेका छन्, तर सङ्कटको बेला शिक्षकले नै राजनीति जोगाएको उदाहरण दिन पनि नेताहरू पछि पर्दैनन्। शिक्षक दलको कार्यकर्ता बन्दा विद्यार्थीलाई कस्तो शिक्षा देला? त्यसैले ऐन र नियमावलीमै शिक्षामा राजनीति अन्त्य गर्ने उल्लेख गरिएको छ, तर राजनैतिक दलको बलियो खम्बाको रूपमा रहेका शिक्षकलाई राजनीतिबाट अलग कसले गर्ने? शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षामा राजनीतिकरण अन्त्य हुने दावी गरेकी छिन्।
अब चाहिँ नि यो दलीय राजनीतिकरणले ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ नि यो दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्ने पनि छु। यसमा अलरेडी यो कानुन बनाउने कुरा पनि होइन, यो त कार्यान्वयनको पाटो हो। त्यसमा म निर्मम भएर लाग्छु पनि र यही सन्देश मार्फत मैले पहिला पनि आह्वान गरेको थिएँ, यसै गरेर यो दलीय राजनीतिकरणबाट चाहिँ नि हाम्रो शिक्षा क्षेत्रलाई मुक्त गर्नु पर्यो। शिक्षकहरूले राजनीतिक कार्यक्रममा होइन कि विद्यालयको कक्षा कोठामा, चौरमा आफ्नो विद्यार्थीहरूलाई गर्न सक्छौ भनेर एउटा कन्फिडेन्स दिने हो कि त्यो दिन चाहिँ नि म अनुरोध गर्न चाहन्छु।
संविधानमै मौलिक हकको रूपमा स्थापित शिक्षाबाट आजको दिनमा पनि थुप्रै मानिस विमुख भइरहेका छन्। सरकार परिवर्तन पछि हरेक प्रधानमन्त्री र मन्त्रीले शिक्षामा सुधारको कुरा गरे पनि विद्यालय र विश्वविद्यालयमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार सम्भव देखिँदैन। विद्यालयलाई शान्ति क्षेत्रको संज्ञा दिए पनि अनावश्यक राजनीतिकरणका कारण नाराबाजी गर्ने, टायर जलाउने, तोडफोड गर्ने, केही नबुझेका विद्यार्थीलाई सडकमा ल्याई जिन्दाबाद र मुर्दाबादको नारा लगाउने चलन बसेको छ। शिक्षक र विद्यार्थीले शिक्षालयलाई राजनीतिको थलो बनाउँदा शिक्षा क्षेत्र लथालिङ्ग र गन्जगोल छ, जसकारण उज्यालो भविष्य बनाउने सोचमा शिक्षा हासिल गर्न आएका विद्यार्थीहरू मारमा परेका छन्। सरकार जसरी पनि दलीय सदस्यता लिएका शिक्षकलाई कारबाही गरी छोड्ने अडानमा छ भने शिक्षक महासंघ सरकारलाई गलाउने पक्षमा छ।
राखेकै आधारमा कारवाही गर्न पाउनुपर्छ भन्नेमा चाहिँ नेपाल शिक्षक महासङ्घको घोर आपत्ति छ। हामी यसमा विरोध गर्छौँ।
सामुदायिक विद्यालयका शिक्षकले लोकतन्त्रमा राजनैतिक अधिकारबाट विमुख गर्न कसैले पनि नपाउने तर्क गरिरहेका छन्। राजनैतिक सोर्स फोर्सकै आधारमा नियुक्ति लिने र पठन पाठनभन्दा राजनीति बढी गर्ने शिक्षाका कारण सामुदायिक विद्यालयको स्तर खस्कदो छ। राज्यको सम्पूर्ण लगानी र शक्ति केन्द्रित रहेको सामुदायिक विद्यालय सुनसान बन्दै गर्दा निजी विद्यालय फस्टाएका छन्। खस्किँदै गएको सामुदायिक विद्यालयको दोष सबैभन्दा बढी शिक्षकले नै लिनुपर्छ। अवस्था सुधार्न पनि सबैभन्दा बढी भूमिका शिक्षककै रहन्छ, तर शिक्षकहरूको ध्यान राजनीतिबाट टाढा राख्न पाइँदैन भन्नेमै छ।
कानुनले मन्त्रीज्यूले शिक्षक निष्कासन गर्ने सोझो अधिकार छैन। कानुनले कहाँनिर छ, कुन विधि छ, सजायको विधि पनि तोक्या छ, सजाय गर्ने अधिकारी पनि तोक्या छ कि कानुनले। त्यसकारण त्यो सुविधा उहाँलाई छैन। त्यो ढङ्गबाट निर्णय यत्तिको सुझुझ भएको पढालेखा मन्त्रीले त्यो ढङ्गबाट निर्णय गर्नुहुन्छ होला भन्ने त म ठान्दिनँ त्यस्तो। तर विधि पद्धति भने प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, माननीय, हामी आम नागरिक, हामी शिक्षक, हामी सबैले मान्नुपर्छ। त्यसकारण विधि पद्धति अनुसार गर्नुपर्छ। विधि पद्धतिभन्दा बाहिर गएर शिक्षकका पेसाका संस्था र आम शिक्षक कर्मचारीलाई अन्याय गर्ने हिसाबले आउनुभयो भने हामी प्रतिरोध गर्छौँ। त्यो प्रतिरोध उहाँको स्वास्थ्यका लागि पनि लाभदायक हुँदैन।
शिक्षकका सङ्घ सङ्गठनहरू शिक्षकको पनि राजनैतिक हक छ भनिरहेका छन्। त्यसलाई मलजल गर्ने कुरा ठूला दलका नेताले गरिरहेका छन्। त्यसैले पटक पटक कुरा उठे पनि शिक्षा क्षेत्रको राजनीति अन्त्य हुन सकेको छैन। शिक्षा क्षेत्रका विज्ञहरू भने शैक्षिक संस्थामा राजनैतिक हस्तक्षेप हुन नहुने बताउँछन्। शिक्षामा राजनीति हाबी भएकै कारण गुणस्तर खस्किएको उनीहरूको दाबी छ।
यो विश्वविद्यालय र जम्मै शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिकरणको चाहिँ अन्त हुनु पर्यो। कुनै किसिमको पनि राजनीतिक गन्ध आउनु भएन। त्यसको लागि चाहिँ अब अरू पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएर होला, प्रधानमन्त्रीज्यूकै नेतृत्वमा चाहिँ एउटा छलफल गरेर उनीहरूकोबाट पनि एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता होइन देखाएर चाहिँ अबदेखि हामी चाहिँ कुनै विश्वविद्यालय, कुनै शैक्षिक संस्थामा पनि हाम्रो चाहिँ हस्तक्षेप हुने छैन अथवा खेलबाड हुने छैन त्यहाँ भन्ने खालको त्यो प्रतिबद्धता आओस्।
देशमा सामुदायिक विद्यालयहरूमा रहेका शिक्षकमध्ये 90,000 नेपाली काङ्ग्रेसका कार्यकर्ता छन् भने एमालेका 80,000 र माओवादीका 50,000 कार्यकर्ता छन्। शिक्षक समाजको ऐना हुन्। कक्षा कोठामा राजनैतिक आग्रह पूर्वाग्रह झल्कियो भने विद्यार्थीले कस्तो शिक्षा पाउलान्? यदि कसैले राजनीति गर्न चाहन्छ भने शिक्षण पेसा छाडेर राजनीतिमा सक्रिय हुने अधिकार कसैले पनि हनन गर्न सक्दैन। तर शिक्षकको नाममा राजनीति गर्ने छुट हुनु हुँदैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।